हामी तेस्रो सेटको खेल देखाउन गइरहेका छौँ। पहिलो सेटमा नौबहिनी 7ले विजय प्राप्त गर्यो भने दोस्रो सेटमा नौबहिनी 4को खबाङले विजय प्राप्त गरेको छ र अब तेस्रो सेटमा जसले विजय प्राप्त गर्छ त्यो नै तेस्रो स्थान हासिल गर्नेछ। पक्कै पनि दृश्य देखिरहनु भएको छ। अलिकति हावाहुरी चलेको छ यति बेलाको बसाइमा। नौबहिनी 4 र नौबहिनी 7 बिचको तेस्रो सेटको गेम पनि सुरु भइसकेको छ। खेल एकदमै प्रतिस्पर्धात्मक एकदमै राइट छ बल। यति बेला नौबहिनी 7ले पनि आफ्नो खातामा एक अङ्क प्लस गर्दै खाता खोल्न सफल भएको छ। खेल एकदमै एकदमै उच्च मोरल, उच्च जोसका साथ, एकदमै कडा प्रतिस्पर्धाका साथ अगाडि बढेको पनि जानकारी गराउन चाहन्छु र फेरि दृश्यमा देख्न पनि सकिनेछ एकदमै खेलाडीहरू उच्च जोस, उच्च मोरलका साथ अगाडि बढेको दृश्यहरू पक्कै पनि देखाउन गइरहेको छु। पक्कै पनि हेरेर पनि अनुमान लगाउन सकिनेछ यति बेलाको बसाइमा। त्यस 3 नम्बर जम्मा भएको छ। नौबहिनी 7ले नम्बर प्राप्त गर्न सफल भएको छ यति बेला। 3-2 भइरहेको छ। 3-2, 3 7को 3 र 4को 2 अङ्क प्राप्त भएको छ। यति बेला भने नौबहिनी 4को सर्ट, कडा सर्ट प्रहार भए पश्चात बराबरी अवस्थामा पुगेका छन्। बराबरी 3-3 अङ्क प्राप्त गर्न सफल भएका छन् दुवै टिमले। गेम एकदमै बराबरी अवस्थामा अगाडि बढेको छ। एकदमै उच्च प्रतिस्पर्धात्मक रूपमा गेम अगाडि बढेको दृश्यहरू पक्कै पनि देख्न सक्नुहुनेछ। कुनै पनि टिम बल एकदमै राइट रहेको छ, बल एकदमै राइट छ, तर पनि आउट भएको कारण उहाँहरूले छक्नु भएन, फर्काउनु भएन। यति बेला भने नौबहिनी 4ले एक अङ्क प्लस गर्दै 4 अङ्क जम्मा गरिसकेको छ भने नौबहिनी 7को 3 अङ्क रहेको छ। आहा, राम्रो छ, एकदमै एकदमै राम्रो छ। ल, यति बेला नौबहिनी 4को अग्रता सुरु भइसकेको छ। नौबहिनी 4ले 5 अङ्क आफ्नो खातामा सुरक्षित गरिसकेको छ भने नौबहिनी 7को 3 अङ्क रहेको छ। एकैछिनको विश्राम लिन्छु, त्यसपछि पुनः फेरि पनि तेस्रो अपडेट लिएर उपस्थित हुने नै छौँ। यति बेला सर्भिस नौबहिनी 4को रहेको छ। 4को अग्रता सुरु भइसकेको छ यति बेला। पक्कै पनि दृश्यमा देख्न सक्नुहुनेछ। अहिले भने नौबहिनी 7ले 1 अङ्क प्लस गर्न सफल भएको छ। 7को खातामा 4 नम्बर मात्र जम्मा भएको छ। यति बेला भने नौबहिनी 7ले 1 अङ्क थप्न सफल भएको छ। नौबहिनी 7को खातामा 1 अङ्क प्लस भई 5 नम्बर र नौबहिनी 4को खातामा 8 नम्बर जम्मा भएको छ। अझै पनि 3 नम्बरले अग्रता नौबहिनी 4ले नै अङ्क प्राप्त भएको छ। 5-4, अझै पनि 4 अङ्कको अग्रता सुरु गरेको छ। अग्रता नौबहिनी 4कै रहेको छ। नौबहिनी 4का खेलाडीहरूले उच्च जोसका साथ खेलिरहेको दृश्य पनि पक्कै पनि देख्न सकिनेछ। यति बेला यो वल्लो सेतो जर्सी लगाएको टिम चाहिँ नौबहिनी 4को टिम रहेको छ भने रातो जर्सी लगाएको टिम भने नौबहिनी 7को रहेको छ। 7 अलिकति पछाडि धकेलिँदैछ यति बेला। जम्मा भइसकेको छ। आहा, नौबहिनी 7ले हानेको सर्ट एकदमै राम्रो बेस्ट सर्ट हानेको छन् 7-7बाट भाइहरूले। यति बेला नौबहिनी 7को 7 अङ्क र नौबहिनी 4को 11 अङ्क प्राप्त भएको छ। नौबहिनी 7का भाइहरू पनि एकदमै जोसिएका छन्। यति बेला भने नम्बर चाहिँ थप्न सफल भएको छ नौबहिनी 4। नौबहिनी 4ले 12 अङ्क प्राप्त गरेको छ भने नौबहिनी 7को 7 अङ्क। यति बेला नौबहिनी 7को खातामा अङ्क प्लस भएको छ। अर्थात् यसको खेलको बाजी कसले मार्छ भन्ने कुरो पक्कै पनि अन्तिमसम्म हेरेर मात्रै थाहा हुनेछ। यति बेला भने नौबहिनी 7को खातामा 1 अङ्क प्लस भई 9 अङ्क र नौबहिनी 4को 12 अङ्क प्राप्त भइसकेको छ। अझै पनि नौबहिनी 4को अग्रता भने कायमै रहेको छ।
यता नौ।
नौबहिनी 4को खातामा 14 अङ्क जम्मा भइसकेको छ भने नौबहिनी 7को खातामा 9 अङ्क जम्मा भएको छ। पक्कै पनि दृश्यमा देखिरहनु भएको छ, कोर्ट चेन्ज भएको छ भर्खर मात्र। यति बेला वाल्लो टिम रातो जर्सी लगाएको टिम नौबहिनी 7 र सेतो जर्सी लगाएका नौबहिनी 4को टिम खबाङको टिम रहेको पनि जानकारी गराउन चाहन्छु। सर्भिस रहेको छ नौबहिनी 7 मैरामारे थात्रातिरको र यति बेला भने नौबहिनी 4ले हानेको सर्ट पूर्ण रूपमा आउट गएको छ र त्यसै गरी नौबहिनी 7को खातामा 1 अङ्क प्लस भई 11 अङ्क भएको जम्मा भएको छ भने नौबहिनी 4को खातामा 14 अङ्क। अझै पनि हामी पुनः खेल अपडेट लिएर उपस्थित भइसकेका छौँ। फिल्ड सम्बन्धी जानकारी लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। क्यामेरामा म छु भरत भण्डारी र यति बेला भर्खर मात्र हेर्दै हुनुहुन्छ भने हामी छौँ नौबहिनी गाउँपालिका वार्ड नम्बर 6को गङ्गा माध्यमिक विद्यालयको प्राङ्गणबाट बोलिरहेका छौँ र यति बेला नौबहिनी 7ले अङ्क थप्न सफल भइसकेको छ। नौबहिनी 7को खातामा 13 अङ्क जम्मा भइसकेको छ भने 4को खातामा 14 अङ्क करिब करिब भेट्ने तर्खरमा जुटिसकेको छ। नौबहिनी 7ले भेटाउन सफल भइसकेको छ। नौबहिनी 7को खातामा पनि 14 नम्बर जम्मा भइसक्यो र 4को खातामा पनि 14 नम्बर जम्मा, बराबरी अवस्थामा भेट भएको छ। यति बेला करिब करिब हामी आधा आधी मध्य भागमा आइपुगेका छौँ। मध्य भागमा आएर दुवैतर्फको नम्बर बराबर आइसकेको छ। रूपमा अगाडि बढेको पनि जानकारी गराउन चाहन्छु। खेलाडी भाइ एकदमै आफ्नो ज्यान दिएरै लागेको पनि जानकारी गराउन चाहन्छु। एकदमै लडेर भए पनि उठाउने प्रयासमा जुटेको थिए। एकैछिन फेरि विश्राम लिन्छौँ र त्यसपछि फेरि उपस्थित हुनेछौँ। एकैछिनको विश्रामपछि पुनः खेल अपडेट लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। यति बेलाको बसाइसम्म नौबहिनी 7को 14 अङ्क र नौबहिनी 4को 16 अङ्कले अनि नौबहिनी 7ले आफ्नो खातामा 1 अङ्क प्लस गर्दै 15 नम्बर लिन सफल भएको छ। अझै पनि अग्रता भने नौबहिनी 4कै रहेको पनि जानकारी गराउन चाहन्छु। एकदमै राम्रो छ, एकदमै राम्रो छ, प्रदर्शन एकदमै राम्रो भइरहेको छ दुवै टिमबाट। दुवै टिमका खेलाडीहरूको उच्च अनुशासन र उच्च मोरलका साथ काम भइरहेको पनि जानकारी गराउन चाहन्छु। यति बेला भने नम्बर प्लस चाहिँ नौबहिनी 7को भएको छ, नौबहिनी पुगेका छन्। यति बेला भने एकैछिन विश्राम लिन्छौँ र त्यसपछि पुनः खेल अपडेट लिएर उपस्थित हुने नै छौँ। तबसम्म लागि हेर्न नभुल्नुहोला। एकैछिनको विश्रामपछि पुनः हामी खेल अपडेट लिएर उपस्थित भइसकेका छौँ। पक्कै पनि दुवै टोली 17-17 बराबरी अवस्थामा पुगेको जानकारी गराउँदै फेरि सुरुवात फेरि अर्को चरणको। यति बेला भने नौबहिनी 4ले आफ्नो खातामा 1 अङ्क प्लस गर्दै 18 नम्बर प्राप्त गर्न सफल भइसकेको छ। अग्रता नौबहिनी 4ले लिइसक्यो। फेरि पनि नौबहिनी 7को 17 र नौबहिनी 4को 18 अङ्क। नौबहिनी 7ले आफ्नो अग्रता सुरु गरेको छ। 1 नम्बर प्लस गरेको छ नौबहिनी 7ले, 19 अङ्क प्राप्त गरिसकेको छ भने नौबहिनी 4को 18 अङ्क रहेको छ। यति बेला भने नौबहिनी 4ले आफ्नो अङ्क प्लस गर्दै बराबरी 19-19मा पुगेको छ। एकदमै बराबरी अवस्थामा पुगेको छ। दुवै टोलीको 19-19 नम्बर प्राप्त गरिसकेका छन्। राम्रो छ, एकदमै राम्रो छ, प्रयास एकदमै राम्रो छ। नौबहिनी 7को टोली एकदमै राम्रो प्रयास भएको पनि जानकारी गराउन चाहन्छु। बल एकदमै राइट छ, बल एकदमै राइट, बल एकदमै राइट थियो। त्यसै गरी नौबहिनी 4को पनि 1 अङ्क प्लस है, बराबरी 20-20 नम्बर प्राप्त भइसकेको छ। दुवै टिम एकदमै प्रतिस्पर्धामा उत्रेको पनि जानकारी गराउन चाहन्छु यसै फिल्ड मार्फत। यति बेला भर्खर मात्र हेर्दै हुनुहुन्छ भने हामी छौँ नौबहिनी गाउँपालिका वार्ड नम्बर 4। एकदमै राम्रो छ खेल, एकदमै राम्रो छ र राम्रो बावजुद यति बेला नौबहिनी 4ले आफ्नो अङ्क जोड्दैछ। 21-21 बराबरी अवस्थामा पुगेका छन् दुवै टोली, 21-21।
दुवै टिम एकदमै बेस्ट छ, एकदमै बेस्ट टोली, एकदमै बराबरी अवस्थामा अगाडि बढिरहेका छन्। बाजी कसले मार्छ भन्ने कुरो अझै पनि टुङ्गो छैन। यति बेला भने नौबहिनी 4ले आफ्नो अग्रता लिइसकेको छ। नौबहिनी 4को 22 नम्बर र नौबहिनी 7को 21 अङ्क प्राप्त भएको छ। अबको बाजी कसले मार्छ भन्ने कुरो हामी अन्तिम चरणमा छौँ, करिब करिब अन्तिम चरणमा उपस्थित भइरहेका छौँ। यति बेला अन्तिम चरणका खेलहरू प्रस्तुत गरिरहेको छु। 22-22 दुवै टोलीको 22 थियो र यति बेला भने नौबहिनी 7ले आफ्नो पोल्टोमा 1 नम्बर थप्न सफल भएको छ। 23 नम्बर लिइसकेको छ नौबहिनी 7ले भने नौबहिनी 4को 22 अङ्क प्राप्त भएको छ। सर्भिस रहेको छ नौबहिनी 7को। दुवै टोली एकदमै पर्फेक्ट छ, एकदमै पर्फेक्ट भए तापनि गेम चाहिँ एकजनाले नै विजय गर्ने। यति बेला पनि नौबहिनी 7ले सर्भ मारिसकेको छ, 24 अङ्क प्राप्त गरिसकेको छ नौबहिनी 7ले। 24-22, 24-22 भएको छ। 2 अङ्कको अग्रता कायम गरेको छ नौबहिनी 7ले। नौबहिनी 7का समर्थकहरूको हल्ला पनि हुटिङ पनि पक्कै पनि ब्याकग्राउन्डमा सुनिरहेको छ। एकदमै राम्रो प्रदर्शन गरिरहनु भएको छ सम्पूर्ण खेलाडी मित्रजनहरूले। 24-22। अहिले पनि नौबहिनी 7को अङ्क प्राप्त भइसकेको छ र विजय प्राप्त भइसकेको छ। यति बेला भने नौबहिनी 7ले 25 अङ्क प्राप्त गरेको छ र नौबहिनी 4ले 22 अङ्क प्राप्त गर्दै विजय चाहिँ नौबहिनी। तेस्रो सेटको गेममा चाहिँ नौबहिनी 7ले आफ्नो विजय हात पारेको छ। पक्कै पनि गेम एकदमै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढेको थियो र खेल हो, हारजित अवश्य पनि हुने गर्छ र यो चरण तेस्रो सेटको गेममा भने नौबहिनी 7ले बाजी मारेको छ। पक्कै पनि अन्त्यसम्म हेर्नुहोला। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद भन्दै आजको बसाइबाट म क्यामेराम्यान भरत भण्डारी पनि आज्ञा चाहन्छु र यस्तै यस्तै खेल अपडेट लिएर फेरि पनि उपस्थित हुने छु। तबसम्मको लागि बिदा चाहन्छु। हवस् त, नमस्ते। तपाईँको बाँकी पल शुभ रहोस्।